हेलो एन्ड नमस्ते सबैजनालाई हैन, welcome to our vlog Labda Vlogs, all vibe with good style, watch Labda vlog with big smile. So के हो भन्दा चाहिँ तपाईहरुले बाई the title याद पाइसक्नु भएको होला हैन, के हो आजको भ्लग भनेर। र लब्दा चाहिँ अस्तिदेखि टुरमा जानु भएको छ हैन, र घरमा चाहिँ प्रलप र म मात्रै हैन। हो प्रलपले हेलो भन्दैछ। अन्त त्यही हो, एकदम बोरिङ भइरहेको छ लब्दा नहुँदा हैन। अयो प्रलपले मलाई पुरा हिरी गर्छ नि त। अन्त हैन प्रलप चाहिँ यति बेसी बदमास भएको छ, मलाई यति बेसी इरी गर्छ उसले हैन। त्यही हो, अब तपाईहरुलाई म देखाउने छु हैन। तपाईहरुले साह्रो प्रलप इनोसेन्ट छ भन्नुहुन्छ हैन, तर इनोसेन्ट अनुहार पछि के लुकेको छ म तपाईहरुलाई देखाउँछु हैन। यहाँ हेर्नुहोस्, त्यही हो, आज पनि लब्दा हुनुहुन्न, बिहानै जानुभयो हैन। आज चाहिँ छ नाथाङ, हिजो युक्समबाट हिजो आइपुग्नु भएर फेरि आज जानुभयो हैन। त्यही हो, दसैँ आयो, तपाईहरुलाई एडभान्समा ह्याप्पी दसैँ। तपाईहरुको लाइफमा धेरै खुसी आओस् हैन। तपाईहरु सधैँ फ्यामिलीसँग, रिलेटिभ्सहरू, फ्रेन्ड्सहरूसँग सधैँ दसैँहरू मान्नु पाओस् हैन।
हेलो एभ्रिवान, तपाईँहरूलाई आज म एउटा कुरा सेयर गर्नु गइरहेको छु। त्यो चाहिँ के हो भन्दा चाहिँ मेरो एकजना साथी थियो होइन, र उसलाई चाहिँ थाइरोइड भएको रहेछ र उसलाई चाहिँ यादै भएन रहेछ होइन, र उसले चाहिँ अब बिमार भयो भनेर डाइटिङ गर्नु थालेछ होइन। अन्त अब उसलाई याद नभएको कारणले चाहिँ उसले डाइटिङहरू गरेछ होइन। र अब हामीलाई लाइफमा यस्तै बिमारहरू कति भेट्छ, हामीलाई याद हुँदैन होइन। र हाम्रो स्किन पनि त्यही हो, हामीले याद गरेन भने कति छिटो बिग्रिने चान्सेस हुन्छ। किनकि अब हामी त अझै पहाडमा बस्ने हो होइन, कति छिटो बिग्रिन्छ हामीलाई यादै पाउँदैन। अब हामी स्किनप्रति यति बेसी केयरलेस गर्छौँ होइन, सबै कामहरू मात्रै खालि काम मात्रै भन्ने हुन्छ होइन। अब कति कुराहरू हामीलाई यादै हुँदैन र हेल्थ बिग्रिने चान्सेस पनि त्यही हो होइन। अन्त त्यही भएर चाहिँ हामी झन् छोरी मान्छे भएर चाहिँ यति बेसी याद गर्नुपर्छ। अब छोरी मान्छे भएपछि त स्किनै हो मेन, किनकि अब स्किन राम्रो, अब राम्रो ग्लो देखेको छ भने अभियसली हामीलाई हाम्रो स्किन राम्रो देख्छ, ग्लो आउँछ होइन। अब त्यही हो, छोरी मान्छेको त मेनै स्किनै हो। अनुहार राम्रो देख्यो भने हामीलाई एकदम प्रिटी देख्छ। र अब हामीले टाइममै अब केयर गऱ्यो भने धेरै बिमारीहरूसँग हामीले बाँच्नु, अब हामीलाई बिमारीहरू लाग्दैन हामीले टाइममै केयर गऱ्यो भने होइन। त्यस्तै हो स्किन पनि तपाईँहरूले टाइममै केयर गऱ्यो भने हाम्रो बिग्रिने चान्सेस हुँदैन होइन, राम्रो हुन्छ टाइममै केयर गऱ्यो भने। तपाईँहरूलाई म त्यही भन्छु होइन। किनकि अब हामी देखेको भरोसा गर्छौँ प्रायः होइन, देखेर तपाईँहरू प्रायःले अब ब्रान्डको ट्राई गर्नुहुन्छ होला, यो ब्रान्ड राम्रो महँगो भनेर। अब ब्रान्डकै प्रायःले अब ब्रान्डै रुचाउनुहुन्छ, तर सबै त त्यस्तो हुँदैन होइन। किनकि अब ब्रान्ड हो भन्दामै अब तपाईँहरूलाई स्किन एनालाइजहरू हुँदैन त्यसमा होइन। र अब म चाहिँ तपाईँहरूलाई किन रिकमेन्ड गर्छु भन्दा चाहिँ अब यो यसमा चाहिँ तपाईँहरूको डक्टर कन्सल्टेन्सी हुन्छ होइन, डक्टरले रिकमेन्ड गर्नुहुन्छ तपाईँहरूलाई कुन चाहिँ प्रडक्ट तपाईँहरूलाई लाग्छ, सबै एनालाइज गरेर उहाँले नै सबै बताउनुहुन्छ होइन। यसमा चाहिँ तपाईँहरूको डाइटिङ, अब के खानु के नखानु सबै भन्नुहुन्छ होइन, पानी दिनमा कति पिउनु डक्टरले सबै रिकमेन्ड गर्नुहुन्छ। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। म तपाईँहरूलाई त्यसै कारण केयर स्किन रिकमेन्ड गर्छु होइन। तपाईँहरूलाई म अहिलेको र पहिलाको फोटो देखाउँछु होइन, कति चेन्जेस आएको छ मेरो, तपाईँहरूले खुदै देख्न सक्नुहुनेछ। अर एल्स मैले डेली भ्लगमा तपाईँहरूले मलाई हेरिबस्नुहुन्छ भने तपाईँहरूले मेरो चेन्जेस देख्न सक्नुहुनेछ होइन। यो चाहिँ सब कुछ मेरो केले गर्दा हो भन्दा चाहिँ केयर स्किनले गर्दा हो। किनकि यो केयर स्किन चाहिँ एआई बेस हो होइन, किनकि यसमा चाहिँ तपाईँहरूको स्किन एनालाइज गरेर चाहिँ तपाईँहरूले आफ्नो स्किनको प्रडक्ट पाउन सक्नुहुनेछ है। र हाम्रो कुपन कोड LDV100 हो, तपाईँहरूले हाम्रो कुपन कोड युज गर्नुभयो भने 100 रुपिस अफ पाउनुहुनेछ होइन। र यो केयर स्किनको लिङ्क चाहिँ तपाईँहरूलाई म कमेन्ट र डिस्क्रिप्सनमा पिन गरिदिन्छु, तपाईँहरूले त्यहाँ गएर केयर स्किनको एप चेक गर्न सक्नुहुनेछ। तपाईँहरू पनि एकखेप चाहिँ युज गर्नुहोस् होला। Thank you.
So hello guys, अब चाहिँ 11 बजिसकेको छ हैन। अब चाहिँ प्रलपलाई म खाना दिनु आँटेको, मेरो चाहिँ पकाएकै छुइनँ किनकि उसले मलाई पकाउनै दिएको छैन हैन।
अन्त मेरो चाहिँ टाइमै हुँदैन आजकल चाहिँ, अब लब्दा नहुँदा त्यस्तै हो, उसले दिँदैन हो। अन्त बाहिर मात्रै जाउँ भन्छ खालि। अहिले चाहिँ हाँसिरहेको छ इनोसेन्ट भएर हो। यस्तो क्यामेरा खोलेपछि चाहिँ इनोसेन्ट भइदिन्छ कि, अन्त सबैले इनोसेन्ट छ भन्छ तिमीलाई हो। छौ तिमी? छैनौ नि है। यो चाहिँ मम्मालाई मात्रै याद छ है। हो देख्नु होला। र अब चाहिँ उसलाई खाना दिन्छु, अन्त चाहिँ म पनि पकाउँदै गर्छु होइन। 12 बजीसम्म चाहिँ खाइसक्नुपर्छ हामी दुईजना होइन। त्यहाँदेखि चाहिँ उसलाई नुहाइदिउँ भनेको, खै मौसम यस्तो छ, के हुन्छ अब हेर्दै जाउँला, के हुन्छ कसो हुन्छ, तपाईँहरू पनि हामीसँग जोडिदिनुहोस् होइन। सो अहिले भेट्छु ल। So hello guys, welcome back. अहिलेको बजेको छ 9 बज्न आँटेको छ होइन। अन्त आज चाहिँ दिनभरि लाइट नआएर चाहिँ मैले भ्लगै गर्नु पाइनँ होइन। कति फोनै अफ भएको होइन, अघि भर्खर आएको लाइट चाहिँ। अन्त प्रहलाद र मैले खानाहरू सबै खाइसक्यो होइन। अन्त प्रहलाद चाहिँ यहाँ खेलिरहेको छ, त्यही भएर उसँग बसिदिनुपर्छ होइन यहाँ खेल्नुको लागि। एक्लै चाहिँ खेल्नै मान्दैन हो। अब लब्दादा हुँदा त उसँग खेलेर सुताउनु सजिलो पर्थ्यो होइन। लब्दादा नहुँदा चाहिँ एक्लै साह्रो पर्छ, किनकि अब किचनमा पनि भ्याउनै पर्यो, उसलाई पनि खुवाउनै पर्यो, आफू पनि खानै पर्यो होइन। अन्त त्यही हो, दिउँसो भ्लग गर्छु भन्ने सोचेको थिएँ मैले होइन। तर आज चाहिँ के हो, यो लिङदिङमा चाहिँ लाइटै नआएर होइन। अन्त चाहिँ अघि भर्खर आएर चाहिँ फोनहरू चार्ज गरेर होइन, मेरो चाहिँ अफ भएको थियो फोनै होइन। अन्त त्यही हो, अब भर्खर लब्दादाले फोन गर्नुभएको थियो, लब्दादाको पनि एयरटेल सिम निकालेको छ नि त। अन्त नाथाङमा चाहिँ लाग्दो रहेछ एयरटेल चाहिँ होइन। त्यही हो, पुरा साह्रो पर्छ गाइस, अब उसँग यसरी खेलिबस्नुपर्छ होइन। फेरि यति ऊ चाहिँ अब हिँड्नु थालेको छ नि त, अलिअलि भए पनि खालि हिँड्नु भन्छ, खालि हिँड्नु। अघि लाइट नहुँदा चाहिँ खालि बाहिर जाउँ होइन। अन्धकार, घरमा पनि कोही छैन आज, सबैजना कुनै कहाँ जानु भएको छैन। यो बिल्डिङमा चाहिँ म एक्लै छु, यो उँधोपट्टि भाइहरू छ जस्तो लाग्यो होइन। अन्त यति साह्रो परिरहेको छ हो। अन्त म चाहिँ अघि दिउँसो त अघि त एकछिन त म त घर जाउँ कि जस्तो पनि लाग्यो होइन। फेरि अब राति हुँदै नानीसँग ट्याक्सी रिजर्भ गरेर जाउँ कि जस्तो पनि लाग्यो हो। फेरि फोन पनि डेड भइरहेको थियो, अफ भइरहेको थियो होइन। कसरी कहाँ कसलाई फोन गर्नु के गर्नु गर्नु भयो होइन। अन्त चाहिँ बसेँ, अघि भर्खर धन्न लाइट आयो घर। म त लाइट नहुँदा त नि सफोकेसन भएको जस्तो भएर होइन, कस्तो साह्रो परेको, एक्लै डर पनि लाग्छ होइन। क्यान्डल बाल्दा पनि मलाई त कस्तो उयो नभएको नि, thank God light आयो होइन। अन्त अब चाहिँ प्रहलादलाई सुतौँ भनेको, तर प्रहलाद चाहिँ खेलिरहेको छ हो। अब के गर्नु, यस्तै हो। अन्त एउटा कुरा के हो भन्दा चाहिँ प्रहलादलाई मैले किन यसरी लगाइदिएको भन्दा चाहिँ सबै हिलै भिजाउँछ होइन। किनभने चाहिँ उसको चाहिँ यो उँभोपट्टि चाहिँ सबै उम्रिनु थालेछ होइन। भन्नु त हुँदैन भन्छ, तर सबै उम्रेछ। अन्त चाहिँ पुरा राल चल्नु थालेको छ होइन। अन्त त्यही भएर चाहिँ राति हुँदै टट्टी गर्दैछ प्रहलादले। सो अन्त अब आज मैले भ्लग गर्नु पाइनँ होइन, कि अब तपाईँहरूलाई म भनौँ, अब म तपाईँहरूलाई देखाउँ भनेको थिएँ होइन, किनकि लब्दा नआउँदा चाहिँ म के गर्छु कसो गर्छु भनेर होइन। अन्त आज मैले भ्लग गर्नै पाइनँ लाइटको कारणले होइन। म भोलि कन्टिन्यू गर्छु यो भ्लग चाहिँ होइन। अन्त तपाईँहरूले धेरै माया दिनुहोस् होला होइन, हामीलाई सपोर्ट गर्नुहोस् होला। अन्त त्यही हो गाइस, आजको लागि चाहिँ बाई बाई। म यो भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु, हवस्, bye bye. Hello everyone, good morning. तपाईँहरूलाई स्वागत छ हाम्रो भ्लगमा होइन। र तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। र all vibe with good style, watch love the vlog with big smile. र होइन, हामी चाहिँ भर्खर भर्खर उठेको हामी चाहिँ होइन। अब चाहिँ प्रहलादलाई पानीहरू पनि दिएँ, म फ्रेस अपहरू पनि भइसकेँ होइन।
र अब चाहिँ हाम्रो दिन स्टार्ट भयो होइन। अब चाहिँ हामी के के गर्छौँ म तपाईँलाई देखाउँछु होइन। मैले हिजो भ्लग गर्छु भनेर सोचेको थिएँ, तर मलाई यो लाइटले धोका दिएर हिजो चाहिँ अन्धकारमा बसेको होइन, अन्धकार अन्धकार छाएको थियो हिजो चाहिँ होइन। अन्त गर्नु पाएन मैले। अन्त आज चाहिँ म गर्छु तपाईँहरूलाई होइन। आज as a wife, house wife भएपछि होइन, एज अ अब मदर भएपछि कति कुराहरू अब तपाईँहरू पनि कतिजना हुनुहुन्छ होला मेरो जस्तै, त्यस्तै हुन्छ लाइफ भनेर म तपाईँहरूलाई देखाउँदैछु होइन। अन्त यहाँ हुनुहुन्छ यो सर चाहिँ खालि बाहिर जाउँ भन्छ हो, ऊ दैलोको छेउमा बसिरहेको छ। पहिला हिँडेर देखाइदिनुहोस् न, उठ्नुहोस् त, उठ्नुहोस् न, उठ्नुहोस्। ल मम्मा 1 2 3 4 1 2 3 खै फेरि उठ्नुहोस्, उठ्नुहोस्। यता हेर्नु त, यता हेर्नु त, अन्त म लान्छु नि बाहिर। ल 1 2 ए अल्छी छ हौ, अल्छी। ल ल ल 1 2 3 4 हिँड्छ कि, तर अल्छी मान्छ नि त हो। अब यस्तो गर्छ हो। बिग स्माइल। लु के अब यसरी हिँड्नु भन्छ खालि। तपाईँहरूले प्रलप हिँडेको छैन यसरी भन्दै थिएँ, यसरी हिँड्नु थालेको छ हो। यहाँ के दैलो खोल भनेको हेर्नु न। ल अब जानुहोस् न एक्लै, म त जान्दिनँ। यस्तो छ खालि बाहिर खालि, अन्त म केही गर्नु पाउँदिनँ हो। सो गाइस म चाहिँ दोकान पुगेर आएको होइन दुध लिएर, किनकि ओट्स दिउँ भनेको नि खाजा दुध चाहिन्छ होइन। प्रलपलाई चाहिँ यतापट्टि आन्टीले हेरिदिइरहनु भएको छ होइन। त्यही हो, अब बारुई र एकदम गरिरहेछ बिचरा, आन्टीले हेरिदिन्छु भन्नुभयो कि, अन्त नलिआयो उसलाई होइन। यस्तै हो अब जिन्दगीमा, दुःख छ दुःख। सो गाइस अब मैले चाहिँ दुध ल्याएर तताइसकेँ होइन। र अब चाहिँ उसलाई चाहिँ म ओट्स पकाइदिन्छु होइन। ओट्सको लागि चाहिँ मलाई दुध चाहिएको थियो नि त। बेबी प्रलप चाहिँ यहाँ खाँदैछ। खानुहोस् ए, टाइम पास उसलाई एकछिन होइन। अब चाहिँ खाजा पकाएर दिन्छु उसलाई। अन्त चाहिँ गाइस मैले चाहिँ उसलाई खाजा पनि दिइसकेँ। यहाँ हेर्नुहोस् न बदमास गरेको, यसरी बदमास गर्छ हो। खाजा पनि उसले मजाले खायो होइन। ओट्स दिएको आज चाहिँ खाजा उसलाई मैले अहिले अब यतिखेर खाजा दिनुहुन्छ भन्छ होला होइन। उठ्नु बित्तिकै दिन्छु, 9हरू बज्छ खाजा दिँदा। अन्त उठेपछि चाहिँ खाजाहरू दिन्छु नि त, अन्त म चियाहरू खान्छु। अन्त चाहिँ खाना चाहिँ भरे खान्छ उसले, 11 बजीतिर दिन्छु खाना चाहिँ होइन। अहिले चाहिँ मैले त्यस्तो रुटिन बनाएको छु, किनकि पहिला चाहिँ मैले डाइरेक्ट माम दिन्थेँ, तर अहिले चाहिँ खाजा दिन्छु। फर्स्ट खाजा दिन्छु बिहान उठेर होइन, त्यहाँदेखि सेकेन्डमा माम दिन्छु, त्यहाँदेखि फेरि सुत्छ ऊ होइन, त्यहाँदेखि उठेपछि फेरि खाजा दिन्छु, त्यहाँदेखि माम दिन्छु, यसो गर्छु नि त अहिले चाहिँ म उसलाई। अन्त त्यही हो, उसको बदमास छ हो यस्तो। अन्त लुगा पनि अब सुकाउनु छ। मैले लुगा चाहिँ हिजै धोएको होइन। कतिखेर लुगा धुन्छु भन्दा चाहिँ जब प्रलप सुत्छ हो त्यहाँदेखि चाहिँ म लुगा सुगा आफू पनि नुहाइधुवाइ त्यस्तो गर्छु नि त। अन्त त्यही हो, अब लुगा सुकाउनु छ होइन। लुगा ऊ प्रलप आउँदैछ, केही गर्नु दिँदैन नि त उसले मलाई। आज चाहिँ यसो दामी दिन भइरहेको छ हौ गाइस होइन। अन्त चाहिँ आज चाहिँ मैले सब्जी पकाउनु पर्दैन होइन, आन्टीले मलाई सब्जी दिनुभएको छ हो, मासु आन्टीले मासु दिइरहनु भएको छ होइन, यही खान्छु म चाहिँ, पकाउनु पर्दैन। अन्त चाहिँ मेरो यहाँनिर नाकीमा पनि छ होइन, आज म खाना मात्रै बसाउँछु, अब के खान्छु म सब्जीहरू होइन। सो अब चाहिँ लुगा सुकाउँ भनेको, तर प्रलपले नदिने रहेछ हौ, के गर्नु जिन्दगानी दर्पण छ यहाँ। सो गाइस मैले चाहिँ प्रलपलाई फाइनली सुताइरहेको छु होइन। प्रलप सुतेको बेलामा चाहिँ म चाहिँ सब काम भ्याउँछु होइन। के के आज चाहिँ के के थियो भन्दा चाहिँ मेरो फेसबुकमा हाल्नु थियो एउटा, इन्स्टाग्राममा बनाउनु थियो होइन, एउटा भिडियो बनाउनु थियो प्रमोसनको होइन। सबै काम सकेँ, अब चाहिँ भाँडाकुँडा माझ्नु छ होइन। प्रलप उठ्यो भने त केही भ्याउँदैन भनेर चाहिँ सब काम सकेँ होइन। अब फोनको चाहिँ अब चाहिँ किचनको छ होइन। अन्त ऊ उठेर चाहिँ खाना दिनुपर्छ उसलाई होइन। अन्त चाहिँ अब चाहिँ किचनको काम, प्रलपले नुहाइदिएको अब सबै धुनुपर्ने छ होइन। त्यो गाइस अहिले भेट्छु ल, बिजी छु म।
बोल न।
सो गाइस हाम्रो चाहिँ आइपुग्नु भएको छ Love the vlogs in the house, welcome back again and again again.
Hello,
सब्जी पकाएर आउनु भएछ त अन्त।
कहाँ गएको मान्छे? आउनु त छिटो।
उठ्नुहोस् भाइ।
त्यहाँ त जाउँ भित्र, जाउँ भित्र, जाउँ छिटो।
कस्तो भयो अन्त बिचरा मेरो बुढा, कति नसरी भइरहेछ त।
थाकेर हत्तु भयो नि। तिमीलाई बुके ल्याइदिएको सागको।
ए धन्यवाद, Okay thank you.
Please handle it. I am really tired, I am really tired.
छिटो आइपुग्नु भएछ त अन्त।
के अन्त नाथाङ त हिजै त घुमेको अन्त।
ए अँ त्यस्तो हुन्छ। ए अँ दामी हुन्छ होला आजकल त दिन है त्यता।
यहाँ बाबा आइस, बाबा आइस, बाबा आइस।
म त भाँडा पो माझ्दैछु त।
खोइ बाबा मिसी मिसी खोइ, अघि अघि छिटो बाबा अघि मिसी मिसी।
हिजो मिस गरेको थिएँ, आज अलिक मिस। हिजो अस्ति युक्सम गएको चाहिँ दादा 2 दिन माथि नि त है, 2 दिन हो कि 3 दिन माथि होइन। अन्त पुरा मिस गरेर हक एक आधी घन्टा जस्तो हक गरेको थिएँ कि आज चाहिँ त्यस्तो मिस गरेको छैन, हिजो त गएको भनेर। छोराले नि क्या इग्नोर हान्यो क्या, छबै प्रलप जस्तो चाहिँ कोही छैन। अन्त भनिदिनु न, मैले vlog गरेको छु।
Hello guys, I was surprised that my wife is vlogging and it's really a good thing also. अब म केहीमा बिजी भयो भने त उसले ह्यान्डओभर लिनै पऱ्यो होइन।
अँ त्यही भनेर त तपाईँ बिजी हुनुहुन्थ्यो भनेर चाहिँ मैले गरेको भ्लग होइन। तर कस्तो भयो तपाईँहरूलाई मनपर्छ कि पर्दैन प्लिज कमेन्ट गर्नुहोस् होला होइन। अब म त धेरै जान्दिनँ, उनीहरू जस्तो प्रो छुइनँ म होइन। ए अहिले चाहिँ याद आएछ,
यो अँगालो कस्तो याद आउँछ मलाई।
हाँस्दै अँगालो मारिरहेको थियो हेर्नु।
खोइ बाबा बिर्साउँछु।
मलाई मिस गर्दैन नि कहिले नि, मलाई मिस गर्छ गर्दैन मलाई मिस?
आज त 4 बजी त फेरि मनन केन्द्र पो जानु रहेछ, म त भुलिरहेको थिएँ।
किन हौ किन हौ?
छङ्गुमा आएर पो याद पाएको। त्यहाँ एउटा ड्रामा हुँदैछ, खुस्रो मलाई बोलाएको छ स्पेसल गेस्टमा।
खै तपाईँहरू त के हो अब, हावा चल्यो सिरिरी
क्यान्डल किन दिएको नानीलाई खेल्नु?
खै
यो खाएन भनेर, बिमार भएन भनेर
खाँदैन भयो है अरे।
हो, उसले पुरा उयो गर्छ।
त्यो हो लब्दा आइपुग्नु भएको मध्ये न म जाने कुरा गरिहाल्नुहुन्छ हो, के गर्नु जिन्दगीमा अब।
औ छिटो आऊ बाबा छिटो।
ल ऊ पनि लडेको अरे,
बेबी पनि थाक्यो थाक्यो, मेरो छोरा थाक्यो थाक्यो।
थाक्छ ऊ भर्खर उठेको
प्रलु बाबा पप्पा खोइ, बाबा माया खोइ, माया बाबा माया छिटो प्रलु बाबा माया।
त्यो ब्याग देखेँ नि त।
अब जानु पर्यो, म त फेरि जानु पर्यो, गएको हो।
सो गाइस अब चाहिँ म लब्दालाई खानासाना दिन्छु, भाँडाकुँडा माझ्नु छ होइन। त्यही हो अब मेरो हाउसवाइफको काम त्यही हो होइन, भात दियो खायो भाँडा माझ्यो।
ए हाउसवाइफ हो कन्टेन्ट चाहिँ आमा होइन होला।
यस कस्तो लाग्यो मेरो कन्टेन्ट?
राम्रो राम्रो। वाइड एङ्गलमा गर न, वाइड एङ्गल।
एज अ हाउसवाइफको काम के हो भनेर पनि देखाउनु पर्यो नि सबैले। अब हाउसवाइफको केही काम हुँदैन भन्दै भन्ने हुन्छ होइन। अब मान्छेलाई अब
तपाईँलाई पनि भनेको सुन्नु न,
कान त ठाडै छ छोरा हेर्नु।
अब तपाईँलाई नि भनिराखेको देखाइराखेको होइन, अब यसो हामीले पनि गरेको काममा एप्रिसिएट भन्ने चिज हुन्छ होइन, त्यो चाहिँ अलिकति थोरै पनि थोरै थोरै भए पनि देखाउनु पर्छ। जसले पनि हेर्नुहुन्छ अब बुढाबुढीमा बुढी ड्युटी गर्नु चाहनुहुँदैछ भने, बुढाले हेर्दैछ भने प्लिज तपाईँहरू पनि एप्रिसिएट गरिदिनुहोस् होला बुढालाई होइन, हस्बेन्डलाई, किनकि अब बिचरा तपाईँहरूलाई मैले देखाएको छु कस्तो कस्तो हुन्छ भनेर होइन। उनीहरूले पनि सेम अब आमा भन्ने त ब्रेस्ट फिडिङ गरिहाल्छ, बाबाहरूले हेर्दा त कसरी गर्छ होइन दादा?
बाबाले हेर्दा निपल चुसायो बसिन्छ।
त्यही भनेर सबै कुरामा म तपाईँलाई, तपाईँ जानुहुन्छ काममा, म त कति एप्रिसिएट गर्छु गर्दिनँ भन्नु त।
गर्छ गर्छ
अन्त तपाईँले पनि गर्नु पर्यो नि मलाई।
गर्छु, म एकछिन रेस्ट गर्छु मामा, अन्त भ्लग गर्नु।
Okay so bye bye guys, अहिले भेटौँ ल।
ओइ लड्छ काले।